गुणस्तरीय शैक्षिक परामर्श, test preparation, documentation guidelines, pre departure orientation, vocational training लगायतका सेवा प्रदान गर्ने उद्देश्यले युनि क्याम्पस एजुकेसन नेटवर्क स्थापना भएको हो।
हाम्रो चाहिँ नेपाली बेस्ड हामी चाहिँ त एजेन्सी हो। हामी अब लोकल एजेन्सी भन्छौँ होइन। र हाम्रो चाहिँ युनिभर्सिटिजहरूसँग डाइरेक्ट टाइअपहरू छ। र जस्तै अब युनिभर्सिटी अफ साउथ अस्ट्रेलिया भन्ने छ एडिलेडमा, एकदमै हाई ऱ्याङ्किङ युनिभर्सिटी हो। उनीहरूको चाहिँ हामी रिप्रेजेन्टेटिभ हो नेपालमा। र हामीले उनीहरूको चाहिँ युनिभर्सिटिजहरूको प्रोग्रामहरू प्रमोटहरू गर्न पाउँछौँ। स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले काउन्सिलिङहरू, के इन्फर्मेसनहरू दिन पाउँछौँ। त्यस्तै गरेर James Cook University Brisbane campus, जसको चाहिँ आज सेमिनार पनि हुँदैछ होइन, त्यसमा पनि अब स्टुडेन्ट्सहरू चाहिँ हामीले रिक्रुट गर्न पाउँछौँ। र जेम्स कुक युनिभर्सिटी अनि युनिभर्सिटी अफ ताजमानिया भयो, होबर्ट तपाईँको चाहिँ के ताजमानियामा छ र त्यसमा पनि हामीले गर्न सक्छौँ। त्यस्तै सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटी भयो, त्यसको पनि हामीले डाइरेक्ट एडमिसन गर्न सक्छौँ। जस्तो सिडनी, मेलबर्न, ब्रिस्बेन सबै ठाउँमा उनीहरूको आफ्नै क्याम्पसहरू छ। र स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ सिडनी, मेलबर्न, ब्रिस्बेन, तपाईँ एडिलेड सबै तपाईँ यो सिटिजहरूमा हाम्रो आफ्नै युनिभर्सिटिजहरू भएको हुनाले स्टुडेन्ट्सहरूले चाहिँ अब एडमिसन प्रोसेस गर्दाखेरि चाहिँ हामी डाइरेक्ट एजेन्ट भएको हुनाले स्टुडेन्ट्सहरूलाई धेरै सजिलो पर्छ। कहाँ पुगेको छ होइन, एडमिसन प्रोसेस कहाँ पुगेको छ, के भइरहेको छ, त्यो कुराहरू ट्रान्सपेरेन्टली हामीले देखाउन सक्छौँ विद्यार्थीहरूलाई।
सन् 2001मा स्थापित युनि क्याम्पस एजुकेसन नेटवर्क पुतली सडकले अब्रोड स्टडी प्लानका लागि आवश्यक सम्पूर्ण सेवा सुविधा उच्चस्तरीय भौतिक पूर्वाधारमा दक्ष पेसागत सिप भएका व्यक्तिहरूले सेवा प्रदान गरी विद्यार्थी र अभिभावकहरूको समस्या समाधानका लागि कटिबद्ध रहेको छ।
युनिभर्सिटिजहरूमा अब सबै युनिभर्सिटिजहरू त सबै राम्रो युनिभर्सिटीहरू छ अस्ट्रेलियामा, तर आफ्नो कोर्स, आफ्नो सब्जेक्टहरू कहाँ छ, कहाँ पाइन्छ र कुन सिटीमा जाने होइन। कुनै मान्छेहरूको, कुनै स्टुडेन्ट्सहरूको चाहिँ सिडनीमा जानुपर्ने हुनसक्छ, कसैको मेलबर्न जानुपर्ने हुनसक्छ, त्यो अनुसारको युनिभर्सिटिजहरू चोइस गर्नुपऱ्यो। र युनिभर्सिटीमा पनि सब्जेक्टहरू, कुनै सब्जेक्टहरू चाहिँ कुनै युनिभर्सिटीमा पाउँदैन, कुनैमा पाउँछ, अथवा कुनैमा चाहिँ अलिकति कम फिजहरू हुनसक्छ, कुनैमा अलिकति बढी हुनसक्छ। र आफ्नो चाहिँ आफूलाई चाहिँ कुन चाहिँ बेटर हुन्छ युनिभर्सिटिजहरू, त्यो कारणले चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ कुन युनिभर्सिटी आफ्नो लागि अप्रोप्रिएट छ त्यो अनुसार चुज गर्नुपऱ्यो। युनिभर्सिटीहरू जहाँ पनि राम्रो छ होइन। र अर्को कुरा भने अस्ट्रेलिया जानुभन्दा अगाडि युनिभर्सिटीमा स्पेसली जाने स्टुडेन्ट्सहरूले चाहिँ अब एकदमै राम्रो प्लानिङ गर्नुपर्छ होइन। एकाडेमिक प्लानिङहरू र अनि फाइनेन्सियल प्लानिङहरू एकदमै इम्पोर्टेन्ट छ। अहिले प्रब्लम नेपाली स्टुडेन्ट्सहरू जति पनि गएको छ उनीहरूको राम्रोसँग प्लानिङ गर्न नसकेको कारणले अब स्टुडेन्ट्सहरूलाई फीहरू तिर्न धेरै गाह्रो भइरहेको छ। त्यसको लागि हामीसँग यहाँ जेन्युन फन्ड हुनु पऱ्यो स्टुडेन्ट्सको, अनि पार्ट टाइम जब गरेर अब सबै फुल युनिभर्सिटीहरूको फी तिर्न त गाह्रै हुन्छ। त्यसले गर्दाखेरि लोनहरू कति स्टुडेन्ट्सहरूको लोनहरू हुन्छ, फन्डहरू हुन्छ, त्यो फन्डहरू युटिलाइज गरेर पढ्नुपर्छ। त्यसलाई चाहिँ लगानीको हिसाबमा चाहिँ उनीहरूले चाहिँ सोच्नु पऱ्यो खर्च भन्दाखेरि पनि, किन 2 वर्ष 3 वर्ष अस्ट्रेलियामा बसिसकेपछि जति पनि खर्चहरू हुन्छ त्यो पढ्दाखेरिको त्यो खर्च चाहिँ उसले पोस्ट स्टडी वर्क भिसामा उसले फुल टाइम काम गर्न पाउँछ। त्यति बेला चाहिँ उसले चाहिँ त्यो लगानी उठाउने उसले चाहिँ त्यो अवसरहरू पनि छ। र राम्रो काम गर्यो भने अस्ट्रेलियामा लङ टर्म बस्नु पनि त्यस्तो खालको चाहिँ त्यो सुविधाहरू पनि गभर्मेन्टले दिएको छ। तर मेन पहिला स्टुडेन्टले पढाइ भ्याउनुपर्छ होइन।
Our services provide quality test preparation classes, help students in finding the right institution that suit their academics and financial background, guide them in visa application process, pre-departure briefing, interview preparation, guide them to plan their entire studies, short professional training in business and IT.
युनि क्याम्पसले अब त अस्ट्रेलिया एउटा राम्रो एउटा डेस्टिनेसन हो त नेपाली स्टुडेन्ट्सहरूको लागि। किन भन्दाखेरि अब अस्ट्रेलियामा अब राम्रो पढाइको कारणले होइन, युनिभर्सिटिजहरू हाइली रिकगनाइज युनिभर्सिटिजहरू छ र त अस्ट्रेलियाको आफ्नै त एडभान्टेजेसहरू छ। त्यहाँ पढिसकेपछि अब त्यहाँ स्टुडेन्ट्सहरूलाई चाहिँ भोलि चाहिँ फ्युचर अपर्च्युनिटिजहरूको कारणले होइन। र अनि अब अस्ट्रेलियामा चाहिँ अहिले गभर्मेन्टले चाहिँ अहिले पोस्ट स्टडी वर्क भन्ने ल्याएको छ, जसले ब्याचलर डिग्री अथवा मास्टर डिग्री त्यहाँ कोर्स कम्प्लिट गरेको छ त्यो विद्यार्थीहरूले 2 वर्ष उनीहरूले पोस्ट स्टडी वर्क भिसा पाउने अहिले प्रावधान ल्याएको छ। त्यो प्रावधानले गर्दाखेरि पनि नेपाली विद्यार्थीहरूले पढ्ने र अनि वर्किङ एक्सपिरियन्सको लागि पनि अस्ट्रेलियाको कति कम्पनीहरूमा काम गरेर होइन, कामको पनि एउटा अनुभव लिएर अनि पढाइको पनि अनुभव लिएर नेपालमा फेरि फर्किएर उनीहरूले चाहिँ राम्रो एउटा चाहिँ आफ्नो एउटा करियर स्टार्ट गर्ने खालको यस्तो अपर्च्युनिटी पाएको हुनाले चाहिँ अहिले सबै धेरै स्टुडेन्ट्सहरू चाहिँ अहिले खास अस्ट्रेलिया जान चाहिँ खोजिरहेको कारण त्यो हो।
काठमाडौँ, चितवन, बुटवल, पोखरा र धरानमा आफ्नो कार्यालय स्थापना गरिसकेको युनि क्याम्पस एजुकेसन नेटवर्कले अन्य सहरहरूमा समेत आफ्नो शाखा कार्यालय विस्तार गर्ने क्रममा छ।
+2 पास गरेको भाइ बहिनीहरूको लागि चाहिँ अस्ट्रेलियामा थुप्रै खालको चाहिँ युनिभर्सिटिजहरू, थुप्रै खालको कलेजहरू छ, जसको फिजहरू एकदमै फरक फरक छ। एक सेमेस्टरमा $3000देखि लिएर एक सेमेस्टरमा $12,000, $13,000सम्मको कोर्सहरू पढ्न पाइन्छ, होइन। त्यही भएर आफ्नो चाहिँ घरमा कस्तो क्यापेसिटी छ, बुवाआमाहरूले पढाउनु कतिको सक्छ, त्यो अनुसारको फाइनेन्सियल क्यापेसिटीहरू प्लानिङ गरेर थुप्रै कोर्सहरू पढ्न पाइन्छ। महँगोमा एकदमै जानै पर्छ, धेरै महँगो धेरै महँगो पैसा तिरेर पनि पढ्नुपर्छ अस्ट्रेलियामा भन्ने त्यस्तो छैन। त्यसले गर्दा आफ्नो एकदम फाइनेन्सियल प्लान एकदम गर्नु पऱ्यो। र अर्को कुरा के पढ्न जाने, आफ्नो इन्ट्रेस्ट अफ सब्जेक्ट, होइन, अब त इन्ट्रेस्ट केमा छ, होइन, त्यही कोर्सहरू पढ्नु पऱ्यो। जस्तो यदि अकाउन्टिङ पढ्ने हो भने किन अकाउन्टिङ पढ्ने, त्यसको स्कोप, त्यसको एनालाइसिसहरू सबै गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, होइन, किनभने त्यो पनि एउटा इन्भेस्टमेन्ट हो। र त्यहाँ गएर एकदम रेगुलरली पढ्नुपर्छ स्टुडेन्टहरूले र पास आउट गर्न सकेर ब्याचलर डिग्री भ्यायो अथवा मास्टर डिग्री भ्यायो भने धेरै राम्रो करियर छ अस्ट्रेलियामा, होइन। र अस्ट्रेलियाको गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि राम्रो प्लान पनि दिएको छ। त्यसले गर्दाखेरि राम्रो फ्युचरको लागि भोलि स्टुडेन्ट्सहरूले चाहिँ त्यहाँ बसेर केही वर्ष पढेर, केही वर्ष काम गरेर नेपाल फर्किन चाहेको त्यस्तो उनीहरूको इन्ट्रेस्ट छ भने चाहिँ सायद अस्ट्रेलिया राम्रो डेस्टिनेसन हुनसक्छ।
युनिक्याम्पस एजुकेसन नेटवर्क नायर, आइरिन र क्युइएसी एक्रिडिएसन प्राप्त गरेको संस्था हो।
विद्यार्थीको आफ्नो शैक्षिक योग्यता र विद्यार्थीको लेभल अफ इङ्ग्लिस ल्याङ्ग्वेजमा बढीभन्दा बढी र हाम्रो एक्सक्लुसिभ आइएलटिएस, टफेल र सिएई क्याम्ब्रिज एडभान्स इङ्ग्लिस कोर्स पनि हाम्रो चाहिँ क्याम्ब्रिज युनिभर्सिटी सर्टिफाइड इन्स्ट्रक्टरले नै पढाउने भएको कारणले उहाँहरूको चाहिँ अलिकति हाई स्कोरिङ गर्न सकोस् भनेर हामीले टिप्सहरू पनि दिइराखेको छौँ र जसले गर्दा मार्क्सहरू राम्रो ल्याउने र त्यसले चाहिँ भोलि गएर स्कलरसिपको लागि र थप त्योभन्दा पनि बढी बेनिफिट्सहरू र युनिभर्सिटीले नै दिने एकोमोडेसन पनि केही कस्टिङहरू पनि उनीहरूले त्यहाँबाट बेहोर्न सक्छन्। र एकाडेमिक सँगसँगै आइएल्स, टोफेल, सिएई र लगायत अन्य जिआरई, स्याट कोर्सेसहरू पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छन् नेपाली विद्यार्थीहरूको लागि। र कतिपय अस्ट्रेलियन युनिभर्सिटिजहरूले इङ्ग्लिस मार्क्स र एकाडेमिक स्कोर हेरेर अप टु 100% स्कलरसिपसम्म पनि दिइराखेको छन् र हाम्रो फोकसिङ चाहिँ त्यहाँ हुन्छ र जति स्टुडेन्ट क्वालिफाइड भयो त्यही अनुसारको उसलाई हामीले फेसिलिटिजहरू र युनिभर्सिटिजहरू सो गर्छौँ। त्यही भएर पनि नेपाली विद्यार्थीहरू हामीसँग आउँदाखेरि सेटिस्फाइड हुनुहुन्छ। मोर देन 1000 स्टुडेन्ट रिक्रुट गरिसकेको भएर गएको स्टुडेन्टहरूले पनि रिफर गरिराखेको भएर हामीलाई एउटा क्रेडिबिलिटी नेपाली विद्यार्थीमा युनि क्याम्पसको चाहिँ छ।
अस्ट्रेलियाका प्रसिद्ध विश्वविद्यालय र इन्स्टिट्युसनहरूसँग प्रत्यक्ष सम्पर्क राखी विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउनका लागि सही जानकारी प्रदान गरिरहेको छ।
नेपालीहरूको अहिले चाहिँ के छ भन्दाखेरि युनिभर्सिटीमा जानेहरूलाई कस्तो समस्या छ भने फाइनेन्सियली प्लान गर्न नसक्यो भने धेरै स्टुडेन्ट्सहरूले पढ्न सकेन र कति स्टुडेन्ट्सहरूले युनिभर्सिटी ड्रप गरेर कलेजमा गइरहेको छ, होइन। त्यही गरेर चाहिँ स्टुडेन्टहरूले के बुझ्नु पऱ्यो भने युनिभर्सिटी एकदम राम्रो हो युनिभर्सिटीमा जानु, तर महँगो छ, एकदमै पढ्नै नसक्ने, आफूले चाहिँ होइन खर्च धान्नै सक्दैन भने चाहिँ अब युनिभर्सिटिजमै जानै पर्छ भन्ने त्यस्तो छैन। किनभने कलेजहरूमा अब के अरे अस्ट्रेलियामा पनि राम्रो राम्रो थुप्रै प्राइभेट कलेजहरू छ, होइन, जहाँ चाहिँ अलिकति थोरै फिजहरूमा पढ्न पाइन्छ। पर सेमेस्टर $5,000, $6,000, half of the university cost लाग्छ र त्यसमा पढेर पनि मजाले, होइन, उनीहरूले चाहिँ इन्टरनेसनल डिग्री अथवा अस्ट्रेलियन डिग्री, ब्याचलर लेभलको, मास्टर लेभलसम्मको कोर्सहरू चाहिँ तब कलेजमा पनि पढ्न पाइन्छ। त्यसले गर्दाखेरि स्टुडेन्टहरूले के गर्नु पऱ्यो भने मेरो लागि कलेज बेटर हुनसक्छ कि युनिभर्सिटी बेटर हुनसक्छ, दुइटा मध्ये एउटा चुज गर्नु पऱ्यो। युनिभर्सिटीमा जानै पर्छ त्यस्तो चाहिँ केही पनि छैन, त्यसो बाध्यकारी छैन, किनभने कलेजमा पनि भिसा दिइ पनि राखेको छ, होइन, हाई कमिसनले। त्यो गर्दाखेरि अब कलेजमा पढ्दाखेरि थोरै फीहरूमा पनि पढ्न पाइन्छ र आफूले चाहिँ अन्य अफोर्डै गर्न सक्दैन भने चाहिँ सायद कलेजमा गएर, होइन, पढेको चाहिँ सायद स्टुडेन्ट्सहरूलाई चाहिँ राम्रो हुन्छ।
युनि क्याम्पस एजुकेसन नेटवर्कले विद्यार्थीहरूलाई अस्ट्रेलिया अध्ययनार्थ जान सहज होस् भन्ने उद्देश्यले एक सेमिनारको आयोजना गरेको छ। उक्त सेमिनारमा युनिभर्सिटी अफ साउथ अस्ट्रेलिया नभिताज इन्स्टिट्युसनकी प्रतिनिधिले विद्यार्थीहरूलाई Australian education system, University of South Australia र इन्स्टिट्युसनमा अध्ययन हुने विविध विषयका बारेमा जानकारी प्रदान गर्नुभएको थियो।
As I said, our university is very much focused on employability, and what that means is that we have very strong relationships with industry. So we are constantly in conversation with industry to find out what their needs are. So it's no point us designing a course on the assumption that it's going to be The right course for students and then hope it matches an employer's expectations. So those connections that we have with industry in course development actually continue on into the kind of relationships where we can arrange placements, internships, industry placements, industry projects, of which many of the University of South Australia courses have a component. So we can facilitate that through those relationships. In terms of, and that of course is around post-study opportunities. In terms of part-time work, obviously the amount that you can work is consistent across Australia. In Adelaide, we have very good part-time work opportunities for students, and it's probably fair to say that it's generally a bit faster for our students to get part-time jobs than it would be for a student in a more crowded city like Melbourne and Sydney. So in Adelaide, we have the reputation of being very fond of our food and wine. And what we actually have is more restaurants per person in Adelaide than anywhere else in Australia. So we all like to eat and drink. What that means for students is very positive. It's about part-time work in hospitality. And that's obviously unskilled labour at this point in time, so students don't need a qualification to get that kind of part-time work. So the latest kind of statistics I've had have been that students are generally finding work in about 4 to 6 weeks. So it's very, very fast compared to the bigger cities.
त्यसैगरी युनिक्याम्पस एजुकेसन नेटवर्कले आयोजना गरेको अर्को सेमिनारमा जेम्स कुक युनिभर्सिटी अस्ट्रेलियाका बारेमा जानकारी प्रदान गरिएको थियो। उक्त सेमिनारमा जेम्स कुक युनिभर्सिटीका रिजनल डाइरेक्टर साउथ एसिया श्रीकान्तले विद्यार्थीहरूलाई अस्ट्रेलियन एजुकेसन सिस्टम र जेम्स कुक युनिभर्सिटी प्रोग्रामका बारेमा प्रकाश पार्नु भएको थियो।
James Cook University is one of the top-ranked universities in Australia. We have a program which is called JobLinks, and through JobLinks we assist students in various levels, at various levels, which means getting them a part-time job in Australia, getting them a graduate placement, and also assisting them with an internship. So it's not just a typical placement company or placement firm that a lot of universities have. We are actually part of Selina Russo Group, which happens to be Australia's largest, one of the largest and the most successful placement firms, not just in Australia, but also in the United Kingdom. Due to this unique advantage that we have, we are able to offer a lot of benefits related to employment to our students. So we are talking about not just holding their hand and getting them across to do an interview with an employer. We conduct a lot of workshops. We do workshops which teach them how to prepare a resume in an Australian format. We teach them various soft skills. We have a soft skills development program. We also try to acclimatize them with the Australian work culture, with what employers expect from them. We have several training certificates and training, such as responsible service of alcohol. If someone wants to work in a bar or a casino, that is the must in Australia.
तसर्थ अस्ट्रेलिया गई अन्तर्राष्ट्रिय स्तरको डिग्री प्राप्त गरी आफ्नो उज्जवल भविष्यको परिकल्पना गर्न चाहने विद्यार्थी र अभिभावकले अस्ट्रेलियाका बारेमा बुझ्नका लागि युनिक्याम्पस एजुकेसन नेटवर्क भिजिट गर्न सक्नुहुनेछ। For further details, Unicampus Education Network, Head Office, Putali Sadak, Kathmandu, Nepal. Telephone 9771 4423759, 2298133. Email info@unicampus.edu.np. Branch Office, Pokhara Branch, Chipledhunga, opposite Salvage Department, Pokhara. Telephone 97761551805. Butwal Branch, Milan Chowk, behind Kist Bank, Butwal. Telephone 977715441111. Dharan, Mahendra Path. Telephone 25533694.